नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला प्रमुख खबरहरू। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा नेकपाका सहसंयोजक माधव कुमार नेपाल सहितको भ्रष्टाचार मुद्दामा साक्षी बुझ्ने आदेश भएको छ। विशेष अदालतका न्यायाधीश द्वय नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासले साक्षी बुझ्ने आदेश दिएको हो। यसअघि विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश हेमन्त रावलको इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाल लगायतमाथि अनुसन्धान गरेर तामेलीमा राख्ने निर्णयको फाइल झिकाउन आदेश दिएको थियो। अख्तियारबाट नेपालको मुद्दा अनुसन्धान गरेर तामेलीमा राख्ने निर्णयको फाइल आएसँगै आइतबारका लागि पेशी तोकिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा जेठ 22 गते मुद्दा दायर गरेको थियो। नेपाल विरुद्ध अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो जरिवाना र सजाय माग दावी गरेको छ। उदयपुर सिमेन्टको महाप्रबन्धक हुँदा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरेन्द्र कुमार पौडेल सहित 8 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पौडेल सहित निमित्त महाप्रबन्धक नवल किशोर शाह, नायब महाप्रबन्धक महेश काफ्ले, उत्पादन महाशाखा प्रमुख सञ्जय कुमार लाल, भण्डार महाशाखा प्रमुख महेश शाह, उत्पादन विभाग प्रमुख रविचन्द्र पौडेल, अर्का प्रमुख हरि अधिकारी, बिक्री विभाग प्रमुख रामबहादुर जेसीमाथि मुद्दा चलाएको हो। अख्तियारले उनीहरूमाथि 12 करोडदेखि 46 करोड रुपैयाँसम्म अनियमितता गरेको आरोप लगाएको छ। सुरेन्द्र पौडेल र महेश काफ्लेमाथि 12 करोड 63 लाख भ्रष्टाचार गरेको आरोप छ भने अरूमाथि 46 करोड 52 लाख भ्रष्टाचार गरेको अभियोग छ। नेपाललाई भारत सरकारले आगामी आर्थिक वर्षमा 700 करोड भारतीय रुपैयाँ अर्थात् करिब 12 अर्ब भन्दा बढी नेपाली रुपैयाँ बराबरको अनुदान दिने भएको छ। भारतको आर्थिक वर्ष 2026-27 का लागि आइतबार भारतीय अर्थमन्त्री निर्मला सीतारमणले संसदमा प्रस्तुत गरेको आर्थिक बजेटमा नेपाललाई 12 अर्ब 80 करोड नेपाली रुपैयाँ अनुदान दिने उल्लेख गरिएको छ। चालु आर्थिक वर्षमा भारतले नेपाललाई भारु 730 करोड रुपैयाँ उपलब्ध गराउने संशोधित अनुमान छ। छिमेकी मुलुकमध्ये भारतले सबैभन्दा बढी भुटानलाई 2288 करोड भारतीय रुपैयाँ अनुदान उपलब्ध गराउने जनाएको छ। पाकिस्तान बाहेक सबै दक्षिण एसियाली मुलुकलाई भारतले अनुदान दिने गरेको छ। नेपाल सरकारले इरानमा भएका नेपालीलाई जति सक्दो चाँडो स्वदेश फर्किन भनेको छ। अमेरिका र इरानबीच तनाव बढ्दै गएपछि परराष्ट्र मन्त्रालयले ट्राभल एडभाइजरी जारी गर्दै इरान जान तयारी गरिरहेकाले भ्रमण स्थगित गर्न भनेको हो। सरकारले त्यहाँ रहेका नेपालीलाई आफ्ना महत्त्वपूर्ण डकुमेन्टहरू, पासपोर्ट, परिचय पत्र लगायतहरू सहजै भेटिने स्थानमा राख्न पनि भनेको छ। परराष्ट्रले समन्वयका लागि नेपाल स्थित दूतावास, कतार स्थित दूतावाससँग सम्पर्कमा रहिरहन पनि भनेको छ। इरानमा नेपाली भएको तर कति संख्यामा छन् भन्ने एकिन तथ्याङ्क छैन। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको 30 लाख मतपत्र छपाइसकिएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार विभिन्न 25 जिल्लाका 30 लाख मतपत्रको छपाई सकिएको हो। उनका अनुसार अब 1 करोड 70 लाख मतपत्र छाप्न बाँकी छ। एक दिनमा 12 देखि 15 लाखसम्म मतपत्र छपाई भइरहेको छ। यो संख्यामा मतपत्र छपाई हुँदा तोकिएकै समयमा सकिने गरी आयोगले काम अघि बढाएको बताइएको छ। युनाइटेड अरब इमिरेट्स युएईले आफ्नो राष्ट्रिय दिवस ईद अल इतिहादका अवसरमा त्यहाँका विभिन्न कारागारमा रहेका 267 नेपाली कैदीको सजाय माफ गरिदिएको छ। परराष्ट्र मन्त्रालयले आइतबार माघ 18 गते विज्ञप्ति जारी गर्दै सो विषयमा जानकारी दिएको हो। मैत्रीपूर्ण सम्बन्ध र मानवीय नाताले 267 नेपालीको कैद सजाय माफ गर्ने युएई सरकारको निर्णयलाई नेपालले उच्च मूल्याङ्कन गरेको परराष्ट्रले जनाएको छ। यसले नेपाल युएई द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने विश्वास लिइएको छ। परराष्ट्र मन्त्रालयको निर्देशन अनुसार अबुधाबी स्थित नेपाली दूतावासले बारम्बार गरेको अनुरोधको सुनवाई गर्दै युएईले नेपालीलाई माफी दिने निर्णय लिएको विज्ञप्तिमा भनिएको छ। निर्वाचन आयोगले राजनैतिक दल विभाजन सम्बन्धी नियमावली 2082 जारी गरेको छ। राजपत्रमा प्रकाशित नयाँ नियमावलीले हालैको व्यवस्थालाई खारेज गरेको छ। पार्टीबाट फुटेर नयाँ दल गठनका लागि केन्द्रीय समिति र संसदीय दल दुवैतर्फ 40% चाहिनेछ। यसअघि राजनैतिक दल सम्बन्धी नियमावली 2074 74मा रहेको व्यवस्था अनुसार केन्द्रीय समितिको 20% वा संसदीय दलको 20% सदस्य भएमा पनि दल विभाजन गर्न मिल्ने व्यवस्था थियो। अब कुनै पनि दलबाट छुट्टिएर नयाँ दल दर्ता गर्नका लागि केन्द्रीय समिति र संघीय संसदको संसदीय दलको कम्तीमा 40% सदस्य अनिवार्य चाहिनेछ। प्रकाशित नियमावलीको नियम 5 मा गरिएको यो संशोधनले साबिकको महाधिवेशनबाट निर्वाचित भन्ने पदावलीको समेत परिमार्जन गर्दै समग्र केन्द्रीय समितिको संख्यालाई आधार मानेको छ। यो नियमावली राजपत्रमा सूचना प्रकाशित भएसँगै लागू भएको छ। यी नयाँ नियमसँगै राजनीतिक दलभित्र सानो समूहले चाहेकै भरमा पार्टी फुटाउन पाउने बाटो बन्द भएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि नेपाल प्रहरीले नेपाली सेनासँग साना हतियार अर्थात् पेस्तोल सापटी मागेको छ। आगामी 21 फागुनमा हुने निर्वाचन सुरक्षाका लागि आफ्ना हतियार अपुग भएको भन्दै नेपाल प्रहरीले सेनासँग पेस्तोल सापटी मागेको हो। प्रहरी प्रधान कार्यालयका एक अधिकृतले हतियार सापटी मागेको पुष्टि गरे पनि कति संख्यामा हतियार माग गरिएको हो भन्ने खुलाउन चाहेनन्। प्रधान कार्यालय स्रोतका अनुसार करिब 3000 पेस्तोल सापटी माग गरिएको छ। प्रहरीले यस अघिका निर्वाचनमा पनि सेनासँग हतियार सापटी मागेर चलाउँदै आएको छ। यो पटक पनि हतियार अपुग भएपछि सापटी माग गरिएको हो। प्रहरीसँग भएका केही हतियार जेनजी आन्दोलनका बेला लुटपाट भएका थिए। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
काठमाडौँको सत्ता र शक्तिको केन्द्रबाट निस्किएर जब बालेन्द्र शाह बालेन देशको भूगोल र नागरिकको भावना बुझ्न मोफसलतर्फ लागे, तब नेपाली राजनीतिमा एउटा नयाँ र अद्भुतपूर्व अध्यायको सुरुवात भएको छ। अहिले सुदूरपश्चिमको अछामदेखि पूर्वको झापासम्म बालेनको चर्चा केवल एउटा नामका रूपमा मात्र छैन, बरु यो एउटा आशा र आन्दोलन र एउटा पारिवारिक सम्बन्धका रूपमा स्थापित हुन थालिसकेको छ। एकातिर बालेनका अत्यन्तै निकट र विश्वासपात्र दिनेश सिटौला अछामको चुनावी अभियानकै क्रममा मस्तिष्कघात ब्रेन हेमरेज भएर अस्पतालको भेन्टिलेटरमा मृत्युसँग सङ्घर्ष गरिरहेका छन् भने अर्कातिर बालेनकी पत्नी सबिना काफ्ले झापा 5 को मैदानमा उर्लाबारीकी चेली र बालेनकी शक्ति बनेर जनस्तरमा भिजिरहेकी छिन्। यी दुई घटनालाई सतही रूपमा हेर्दा एउटा स्वास्थ्य सङ्कट र अर्को चुनावी प्रचार मात्र देखिन सक्छ, तर यसको गहिराईमा पुग्ने हो भने यसले बालेनको राजनैतिक यात्रामा परेको मानवीय मूल्य र सामाजिक सम्बन्धले एउटा बलियो जगलाई उजागर गर्छ। दिनेश सिटौलाको स्वास्थ्य अवस्थाले अहिले बालेनको टिमलाई स्तब्ध बनाएको छ। चलचित्र पत्रकारिताबाट सुरु भएको उनको यात्रा बालेनको वैचारिक सहयात्रीका रूपमा अघि बढ्दै गर्दा उनी अछाम पुगेका थिए। बालेन शाहले काठमाडौँमा जुन परिवर्तनको जग बसाले त्यसलाई सुदूरका बस्तीहरूमा पुर्याउने सिटौलाको सपना सक्रियताले नै उनलाई आज अस्पतालको सघन उपचार कक्षसम्म पुर्याएको छ। चिकित्सकहरूले उनको अवस्थालाई सब अरेक्नोइड हेमरेज भनेका छन्, जुन अत्यन्तै गम्भीर प्रकारको मस्तिष्कघात हो। अछाममा बेहोस भएर लड्नु अघि 45 मिनटसम्म उनको मुटुको चाल बन्द हुनुले यो आन्दोलनका लागि उनले कति ठूलो शारीरिक र मानसिक मूल्य चुकाइरहेका छन् भन्ने स्पष्ट बुझाउँछ। यस दुखद क्षणमा पनि केही नकारात्मक तत्त्वहरूले सिटौलाको स्वास्थ्यलाई लिएर भ्रामक हल्ला फैलाइनु र बालेनको टिममाथि प्रहार गर्नु निकै खेदजनक रहेको उनका समर्थकको भनाइ छ। विरोधीहरूलाई राम्ररी थाहा छ, बालेनका सिटौला जस्ता ब्रेनहरूलाई कमजोर बनाउन सकियो भने मात्रै बालेनको रफ्तारलाई रोक्न सकिन्छ भन्ने उनीहरूको बुझाइ छ। सिटौलाको यो अवस्था बालेनका लागि केवल एउटा सहयोगीको बिरामी होइन, यो त परिवर्तनको बाटोमा लागेको एउटा ठूलो ठेस हुन सक्छ, जसले बालेनलाई झन दृढ र संवेदनशील बनाएको छ। उता सिटौला अस्पतालमा जीवनको लडाईँ लडिरहँदाखेरि बालेन पत्नी सबिना काफ्ले झापा 5मा सम्बन्धको अर्को लडाईँ लडिरहेकी छिन्। झापा 5 जुन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको किल्ला मानिन्छ, त्यहाँ सबिनाको इन्ट्रीले पुरानो राजनैतिक समीकरणलाई चुनौती दिइरहेको छ। बालेनलाई टुरिस्ट उम्मेद्वार भनेर प्रचार गरिरहेका ओलीका लागि सबिनाको उर्लाबारी साइनो एउटा कडा जवाफ बनेर आएको छ। सबिना उर्लाबारीको स्कुल डाँडामा हुर्किएकी चेली हुन् र उनको मामाघर झापाकै गौरदहमा छ। जब उनी झापाको गाउँ बस्तीमा पुगेर वृद्ध वृद्धाहरूको आशीर्वाद लिन्छन्, तब उनी त्यहाँ एउटा राजनैतिक दलको नेताकी श्रीमती मात्र रहँदैनन्, उनी त्यहाँकी भान्जी र ज्वाइँ साहबकी श्रीमती बन्न पुगिरहेकी छिन्। नेपाली संस्कृतिमा नाता र साइनोको ठूलो महत्त्व हुन्छ। बालेनलाई बाहिरी जिल्लाको भनेर पन्छ्याउन खोज्नेहरूलाई झापाली मतदाताले नै उर्लाबारीको ज्वाइँलाई कसरी बाहिरी भन्ने भनेर सोध्न थालेका छन्। यो भावनात्मक सम्बन्धले राजनीतिमा भूगोलभन्दा भावना बलियो हुन्छ भन्ने प्रमाणित गरिदिएको छ। केपी ओलीले बालेनको आगमनलाई लिएर गरेको गुइठा बाल्न सिकाउने टिप्पणीलाई सबिनाले निकै सुन्दर र चोटिलो ढङ्गले जवाफ दिएकी छिन्। एउटी मतदाताले उपहार दिएको गुइठालाई अमूल्य उपहार भन्दै सामाजिक सञ्जालमा राख्नुले सबिनाको बौद्धिकता र ग्राउन्ड लेभलको बुझाइलाई पनि झल्काएको उनी समर्थकहरूको भनाइ छ। यसले के सन्देश दिन्छ भने बालेनको टिम जनताको सुख दुःख र मौलिक परम्परासँग जोडिएको छ, जबकि पुराना नेताहरू जनताको जीवनशैलीलाई गिज्याउनमा व्यस्त छन्।
सबिनाले तोरीबारीमा हिँड्दै आफ्नो बाल्यकाल सम्झिएर लेखेको भावनात्मक पोस्टले झापाका मतदाताको मन छोएको छ। उनी त्यहाँ भोट माग्न मात्र गएकी छैनन्, उनी त आफ्नो बाल्यकालको स्मृतिमा फर्किएर आफन्तसँग जोडिन पुगेकी छिन्। उनको यो सादगी र मुस्कानले बालेनको डोजरवाला छविमा एउटा मानवीय र शालीन लेपन लगाइदिएको छ। सिटौलाको गम्भीर स्वास्थ्य अवस्था र सबिनाको झापा दौडाले बालेन शाहको राजनैतिक यात्राका दुईवटा पाटा देखाएको छ। पहिलो, त्याग र बलिदान। दिनेश सिटौलाले बालेनको अभियानका लागि आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर दुर्गम पुग्नु र त्यहाँ बेहोस हुनु यो आन्दोलनले मागेको आहुति हो, उनका समर्थक भन्छन्। परिवर्तन सित्तैमा आउँदैन, यसका लागि सिटौला जस्ता मानिसहरूले रगत पसिना बगाउनुपर्छ। दोस्रो, पारिवारिक र सामाजिक अपनत्व। सबिनाको उपस्थितिले बालेनको राजनैतिक यात्रामा केवल एउटा सहयोगीको मात्र होइन, बरु यो त एउटा परिवार र समाजले बालेनलाई दिएको समर्थकको प्रतीक हो। बालेनले काठमाडौँमा संरचना भत्काएर विकासको नयाँ बाटो कोरेका होलान्, तर झापामा सबिनाले सम्बन्धका टुटेका पाटाहरू जोड्दैछिन्। राजनीतिमा सत्ता र शक्ति मात्र सबै थोक होइन, जनताको घर दैलोमा पुगेर उनीहरूको हात थाम्नु र उनीहरूको संस्कृतिलाई सम्मान गर्नु नै सबैभन्दा ठूलो जित हो। झापा 5मा बालेन शाह र सबिना काफ्लेको जोडीले एउटा सुन्दर सामाजिक सन्देश पनि दिएको छ। मधेसी र पहाडी मूलको यो अन्तर्जातीय सम्बन्धले नेपालको विविधतालाई एक सूत्रमा बाँधेको छ। सबिनाका लागि झापा कुनै नौलो भूगोल होइन, यो त उनको रगत र नाता जोडिएको माटो हो। त्यसैले ओलीले जतिसुकै गुइठा वा महोत्तरी धनुषाको कुरा गरेर क्षेत्रीयता र रङको राजनीति गर्न खोजे पनि झापाका जनताले बालेनलाई आफ्नै ज्वाइँका रूपमा स्वीकार गरिसकेका छन्, उनी समर्थक बताउँछन्। सबिनाको घर दैलो कुनै ठूला भाषण र तामझामले भरिएको छैन, त्यहाँ केवल मुस्कान, अङ्कमाल र आशीर्वाद छ। यो नै बालेनको राजनैतिक नयाँ शैली हो, जहाँ शब्दभन्दा कर्म, दूरीभन्दा निकटता बढी महत्त्वपूर्ण हुन्छ। दिनेश सिटौलाको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहँदा बालेनको यो महायात्रामा उनले पुर्याएको योगदानलाई कहिले बिर्सन सकिँदैन। सिटौलाको सङ्घर्ष र सबिनाको समर्पण नै बालेन शाहको वास्तविक शक्ति हो, उनी निकटस्थहरू भन्छन्। काठमाडौँको कोलाहलबाट निस्किएर जब यो टिम देशका दूरदराजमा पुग्यो, तब उनीहरूले केवल भोट मात्र होइन, जनताको भरोसा पनि बटुलिरहेका छन्। सिटौला अस्पतालबाट स्वस्थ भएर फर्किने आशा र सबिनाले झापाको माटोमा हालेको सम्बन्धको जगले बालेनलाई राष्ट्रिय राजनीतिमा एउटा अपराजयको शक्तिका रूपमा उभ्याउने निश्चित प्राय रहेको उनी निकटको दावी छ। विरोधीहरूले गर्ने षड्यन्त्र र फैलाउने हल्लाहरू सिटौलाको अदम्य साहस र सबिनाको शालीन मुस्कानका अगाडि फिका साबित भएका छन्। यो निर्वाचन केवल एउटा सिटको हारजितको विषय होइन, यो त पुराना विरासतहरू भत्किँदै गर्दा नयाँ नाता र न्यायको उदय हुने क्षण हो। बालेन शाहले काठमाडौँबाट सुरु गरेको यो लहर अब झापाको चियाबारीदेखि अछामको पहाडसम्म पुगिसकेको छ, जसलाई अब न त कसैले भ्रमले रोक्न सक्छ, न त कसैको प्रतिशोधले। बालेनका विश्वासपात्रहरू र उनको परिवार नै यो परिवर्तनको साक्षी र सारथी बन्न पुगिरहेका छन्। हवस् त, नमस्कार।
झापा 5 अब केवल एउटा निर्वाचन क्षेत्र मात्र रहेन, यो नेपाली राजनीतिको इपिसेन्टर बनिसकेको छ। 24 जना उम्मेद्वार, 1,63,000 मतदाता र 9,000 यस्ता नयाँ युवाहरू जसले पहिलो पटक आफ्नो भविष्य खोज्नका लागि मतदान गर्दैछन्। दुईजना भावी प्रधानमन्त्रीका दावेदार बीचको यो महाभिडन्तले 21 फागुनमा कस्तो नतिजा देला? विकासका अधुरा योजना र पहिचानको आन्दोलनले कसको सपनामा ग्रहण लगाउला? नेपाली राजनीतिको अहिलेको सबैभन्दा हट टपिक के हो? झापा निर्वाचन क्षेत्र नम्बर 5 को महासंग्राम अर्थात् चुनाव। एकातिर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जो यो क्षेत्रका पुराना खेलाडी हुन्। अर्कोतिर काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन, जो भावी प्रधानमन्त्रीको चर्चाका साथ झापा झरेका छन्। 24 जना उम्मेद्वार, 1,63,379 मतदाता र विकासका नाममा बनेका कैयौं विवादित आयोजना। के झापा 5मा यसपटक एमालेको विरासत ढल्ला वा बालेनको क्रेजमाथि ओलीको अनुभव भारी पर्ला? आजको विशेष रिपोर्टमा हामी तथ्य र तथ्याङ्कका साथ झापा 5 को भित्री पाटो केलाउने प्रयत्न गर्नेछौँ। झापा क्षेत्र नम्बर 5 एमाले अध्यक्ष केपी शर्मा ओलीको सुरक्षित किल्ला मानिँदै आएको क्षेत्र हो, तर यसपटक परिस्थिति फेरिएको छ।
काठमाडौँका मेयर बालेन शाह झापा पुगेपछि ओलीका लागि यो चुनाव आफ्नो साख जोगाउने लडाईँ हो भने बालेनका लागि यो आफ्नो राष्ट्रिय शक्ति प्रमाणित गर्ने अवसर। झापा 5 का मतदाता अहिले दबाव र प्रभावको दोसाधमा उभिएका छन्। एकातिर ओलीको विकासको आश्वासन र राष्ट्रवादी छवि छ, अर्कोतिर बालेनको सुशासन र युवा जोश। तर यो लडाईँ केवल दुई व्यक्तिको मात्र होइन, यो त झापाका अधुरा योजना र स्थानीय असन्तुष्टिको पनि लडाईँ हो। यता झापा 5 को चुनावी परिणामलाई प्रभाव पार्ने सबैभन्दा ठूलो एजेन्डा हो नेपाल चीन मैत्री औद्योगिक पार्क। 2200 बिघा क्षेत्रफल, 65 अर्बको लगानी र 3 वर्षमा सम्पन्न गर्ने लक्ष्य। 2077 फागुनमा ओलीले तामझामका साथ यसको शिलान्यास गर्दा लाग्थ्यो झापाको कायापलट हुनेछ। तर आज 6 वर्ष बितिसक्दा पनि मुआब्जा विवाद सुल्झिएको छैन। स्थानीय बासिन्दाहरू आफ्नो थातथलो खोसिएकोमा आक्रोशित छन्। यही आक्रोशकै कारण 2079 को स्थानीय चुनावमा एमाले दमक नगरपालिका र वडा नम्बर 10 मा हार बेहोर्नु परेको थियो। यदि मुआब्जा विवाद नसुल्झिने हो भने यसको प्रत्यक्ष मार 21 फागुनको चुनावमा एमालेलाई पर्ने निश्चित छ। दमक भ्यू टावर गौरव कि सेतो हात्ती? 1 अर्ब 56 करोड खर्चेर बनाइएको दमक भ्यू टावर अहिले आलोचनाको केन्द्रबिन्दुमा छ। विरोधीहरूले यसलाई सेतो हात्तीको संज्ञा दिएका छन्। तर पछिल्लो समय यसमा अर्को एउटा ट्विस्ट आएको छ, जग्गा फिर्ताको विवाद। पञ्चकन्या हाउसिङले दान दिएको भनिएको जग्गा मध्ये 25 कट्ठा फिर्ता गर्ने लिखित सहमति सार्वजनिक भएपछि स्थानीयमा अविश्वास बढेको छ। के यो टावरले ओलीलाई भोट दिलाउला या बालेनलाई मुद्दा थपिदेला? यो भने हेर्न रोचक हुनेछ। आदिवासी रंगशाला, पहिचान र चिहानको राजनीति। झापा 5 को अर्को भावनात्मक मुद्दा हो आदिवासी रंगशाला। कमल गाउँपालिकाको पाडा जोगीमा रहेको आदिवासीको समाधि स्थलमा रंगशाला बनाउने क्रममा 745वटा चिहान भत्काइयो। तर जब यसको नाम मदन भण्डारी अन्तर्राष्ट्रिय रंगशाला राख्ने प्रयास भयो, तब आदिवासी समुदाय आन्दोलित बन्यो। यो विवादले एमालेलाई 2079 को स्थानीय चुनावमा कमल गाउँपालिकामा ठूलो क्षति पुर्यायो। अहिले सरकारले फेरि आदिवासी रंगशालाकै नाममा बजेट त पठाएको छ, तर मनमा लागेको चोट अझै निको भएको देखिँदैन। झापा 5 मा करिब 30% मतदाता जनजाति छन्। यसपटक यी विभिन्न कारणले ठूलो हिस्सा एमाले इतर जाने सम्भावना छ। पहिचानको आन्दोलन र कोशी प्रदेश। पूर्वमा चलिरहेको पहिचानको आन्दोलन यस चुनावको अर्को मुख्य फ्याक्टर हो। कोशी प्रदेशको नामाकरणपछि एमालेका नेताहरू विशेष गरी पहिचान पक्षधरको निशानामा परेका छन्। दमकमा भएको झडप र एमाले नेतृत्वप्रतिको आक्रोश अझै साम्य भएको छैन। नो कोशीको नारा लगाइरहेका मतदाताले 21 फागुनमा कुन बटन थिच्लान्? के बालेनले यो पहिचानको सेन्टिमेन्टलाई क्याच गर्न सक्लान्? तथ्याङ्कको खेल, 9000 नयाँ मतदाता। अब अलिकति तथ्याङ्कको कुरा गरौँ। झापा 5 मा कुल 1,63,379 मतदाता छन्। तीमध्ये 9090 जना नयाँ मतदाता छन्। यो युवा पुस्ता हो जसले सामाजिक सञ्जाल र बालेनको काम गर्ने शैलीलाई नजिकबाट हेरेको छ। 24 जना उम्मेद्वार चुनावी मैदानमा भए पनि मुख्य भिडन्त ओली र बालेनकै बीचमा देखिन्छ। यी 9000 नयाँ भोटले कसलाई साथ दिन्छन्, त्यसले जीत हारको फैसला गर्नेछ। कसको पल्ला भारी? झापा 5 को चुनावी रणमैदान हेर्दा केपी शर्मा ओलीसँग बलियो संगठन र पुरानो विरासत छ। तर उनकै क्षेत्रमा भएका विकासका कामहरू, चाहे त्यो औद्योगिक पार्क होस् वा भ्यू टावर, ती अहिले विवादको घेरामा छन्। अर्कोतर्फ बालेन शाहसँग कुनै संगठन छैन, तर उनीसँग आशा र परिवर्तनको एजेन्डा छ। बालेनका लागि चुनौती भनेकै स्थानीय स्तरका यी जटिल मुद्दाहरूलाई कसरी सम्बोधन गर्ने भन्ने नै हो। तसर्थ झापा 5 को मैदान तयार छ, खेलाडीहरू उत्रिसकेका छन्।
ओलीको विरासत जोगाउने चुनौती र बालेनको क्रेज परीक्षण हुने यो महासंग्रामले नेपाली राजनीतिमा ठुलै भूकम्प ल्याउने निश्चित छ। के यो चुनाव एउटा युगको अन्त्य हुनेछ वा नयाँ युगको सुरुवात? यसको उत्तर तपाईसँग छ, किनकि सत्ताको साँचो सधैँ जनताको औँलामै हुन्छ। 21 फागुनको नतिजा कुरौं र विवेकपूर्ण मतदानको प्रतीक्षा गरौं।
आगामी प्रतिनिधि सभा निर्वाचनमा भक्तपुर 2 राजनीतिक रूपमा सबैभन्दा चासोको केन्द्र बनेको छ। 2079 को आम निर्वाचनमा अत्यन्तै झिनो मतान्तरले परिणाम उल्टिन सक्ने अवस्था देखिएको यो क्षेत्रमा यसपटक उम्मेद्वारहरूको चरित्र, दलहरूको सङ्गठन क्षमता र मतदाताको मनोविज्ञान सबै निर्णायक हुने देखिन्छ। नेकपा एमालेबाट पार्टी सचिव महेश बस्नेत पुनः मैदानमा छन्। बस्नेत पछिल्लो समय जेनजी आन्दोलनपछि झनै विवाद र चर्चाको केन्द्रमा छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कट्टर समर्थकका रूपमा सार्वजनिक रूपमै उत्रिएका बस्नेतले आन्दोलनकारी जेनजीलाई आतंककारी भन्दै दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल बन्यो। समर्थकले उनलाई स्पष्ट वक्ता र आक्रामक नेता ठान्दा आलोचकले असहिष्णु र विभाजनकारी नेताको रूपमा चित्रण गर्छन्। सामाजिक सञ्जालमा अत्याधिक सक्रिय बस्नेत लगभग सबै राष्ट्रिय र स्थानीय विषयमा छिटो प्रतिक्रिया दिने नेताका रूपमा चिनिन्छन्, जसले उनलाई निरन्तर चर्चामा राखेको छ। तर यही शैलीले मतदाताको एक हिस्सालाई विमुख बनाउने जोखिम पनि उत्तिकै बोकेको छ। नेपाली काङ्ग्रेसबाट कबिर राणा उम्मेद्वार छन्। उनी 2079मा विजयी दुर्लभ थापा छेत्रीको प्रत्यक्ष निरन्तरता होइनन्, तर काङ्ग्रेसको परम्परागत सङ्गठन र मध्यमार्गी मतदातामाथि उनी निर्भर देखिन्छन्। अघिल्लो निर्वाचनमा काङ्ग्रेसले माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थनमा जित निकालेको थियो। यसपटक त्यो गठबन्धन छैन। नेपाली कम्युनिस्ट पार्टीबाट रामप्रसाद सापकोटा उम्मेद्वार छन्। वैचारिक रूपमा कट्टर कम्युनिस्ट धार बोकेको यो दल भक्तपुरमा सीमित तर स्थायी मताधार राख्छ। तर पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीमा उनीहरूको उपस्थिति निर्णायक भन्दा बढी मत विभाजनकर्ताको भूमिकामा सीमित हुने सम्भावना प्रबल छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीव खत्री मैदानमा उत्रिएका छन्। पूर्व पत्रकार रहेका खत्री पत्रकारिता कालमै खरो प्रस्तुति र प्रश्नका लागि चिनिन्थे। सामाजिक सञ्जालमा उनी एमाले उम्मेद्वार बस्नेतसँग निरन्तर वाक युद्धमा उत्रिने पात्र थिए। एक अर्का विरुद्ध दिएका तीखा अभिव्यक्तिले उनीहरूलाई राजनीतिक रूपमा स्वाभाविक प्रतिस्पर्धी बनाएको छ। अब यही दुई पात्र एउटै निर्वाचन क्षेत्रमा आमुन्ने सामुन्ने हुँदा प्रतिस्पर्धा थप रोचक बनेको छ। रासोपाले 2079मा भक्तपुर 2मा 4098 मत पाएको थियो भने समानुपातिकतर्फ 11,896 मत ल्याएको थियो। यो तथ्यले रासोपाको मताधार प्रत्यक्ष निर्वाचनमा रूपान्तरण हुन नसकेको देखाउँछ। खत्रीका लागि मुख्य चुनौती यही समानुपातिक मतलाई प्रत्यक्ष मतमा बदल्नु हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विक्रम थापा उम्मेद्वार छन्। राप्रपाले पछिल्ला निर्वाचनहरूमा भक्तपुरमा क्रमशः आफ्नो उपस्थिति बढाउँदै आएको छ। 2079मा राप्रपाले प्रत्यक्षतर्फ 2569 र समानुपातिकतर्फ 5489 मत पाएको थियो। राज संस्था र हिन्दू राष्ट्रको मुद्दा भक्तपुरका केही मतदाता माझ प्रभावकारी देखिए पनि त्यो मत जितको तहसम्म पुग्ने सम्भावना अझै कमजोर देखिन्छ। नेपाल मजदुर किसान पार्टीबाट रमेश वैद्य उम्मेद्वार छन्। नेमकिपा भक्तपुरको स्थानीय राजनीतिमा गहिरो जरा गाडेको दल हो। 2079मा नेमकिपाका उम्मेद्वारले प्रत्यक्षतर्फ 7127 मत ल्याएका थिए भने समानुपातिकतर्फ 7863 मत प्राप्त गरेका थिए। नेमकिपाको मत स्थिर भए पनि त्यो मत प्राय जितसम्म पुग्न नपुग्ने अवस्थामा सीमित रहँदै आएको छ। तर उनीहरूले अन्य दलको सम्भावित जितको समीकरण बिगार्न सक्ने क्षमता भने सधैँ राख्छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीबाट जन्मदेव जैसी उम्मेद्वार छन्। यस्तै अन्य साना दल र स्वतन्त्र उम्मेद्वारहरूको उपस्थिति पनि छ, तर उनीहरूको प्रभाव मुख्य प्रतिस्पर्धीको मत घटाउने सीमाभन्दा माथि जाने सम्भावना कम देखिन्छ। अघिल्लो निर्वाचनको परिणाम हेर्दा भक्तपुर 2 अत्यन्तै प्रतिस्पर्धात्मक क्षेत्र रहेको स्पष्ट हुन्छ। 2079मा काङ्ग्रेसका दुर्लभ थापा छेत्रीले 24,239 मतसहित जित निकालेका थिए। एमालेका महेश बस्नेत 23,282 मतसहित झिनो अन्तरले दोस्रो भए। दुई बीचको मतान्तर 1000 भन्दा पनि कम थियो। यसले मतदाताको सानो फेरबदलले परिणाम उल्टिन सक्ने अवस्था देखाउँछ। समानुपातिक मत परिणामले अर्को महत्त्वपूर्ण संकेत दिन्छ। एमाले 17,876 मतसहित अग्रता लिएको थियो। काङ्ग्रेस 14,894 मतमा सीमित रह्यो। रासोपा 11,896, नेमकिपा 7,863 र राप्रपा 5,489 मतमा सीमित रह्यो। यसले एमालेको साङ्गठनिक शक्ति बलियो रहेको तर त्यो शक्ति प्रत्यक्ष निर्वाचनमा पूर्ण रूपमा रूपान्तरण हुन नसकेको देखाउँछ। यसपटक निर्णायक तत्त्व तीनवटा देखिन्छन्। पहिलो, यसपटक कुनै पनि दलले गठबन्धन गरेका छैनन्। एक्ला एक्लै मैदानमा उत्रिएका सबै दलहरूले आफ्ना स्थायी मतदाता र मेहनतको मात्रै मत पाउनेछन्। दोस्रो, सामाजिक सञ्जालको प्रभाव। बस्नेत र खत्री दुवै सामाजिक सञ्जालमा प्रभावशाली पात्र हुन्, तर सामाजिक सञ्जालको लोकप्रियता मतपेटिकासम्म कति रूपान्तरण हुन्छ भन्ने प्रश्न खुल्लै छ। तेस्रो, मत विभाजन। नेमकिपा, राप्रपा र साना दलले कसको मत काट्छन् भन्ने कुराले अन्तिम परिणाम निर्धारण गर्न सक्छ। समग्रमा भक्तपुर 2 मा यसपटक व्यक्तित्वको टकराव, पुरानो मताधार र नयाँ राजनीतिक शक्तिको परीक्षा एकैसाथ हुँदैछ। स्पष्ट जित कसैको पक्षमा देखिँदैन। सानो गल्ती, गलत अभिव्यक्ति वा अन्तिम समयमा गठबन्धन बन्यो भने परिणाम उल्टिन सक्ने भएकाले यो क्षेत्रलाई आगामी निर्वाचनको सबैभन्दा रोचक र अनिश्चित प्रतिस्पर्धामध्ये एक क्षेत्रका रूपमा हेरिएको छ।
सुप्रिम कमान्डर प्रचण्ड भर्सेस शहीद पुत्र सन्दीप। रुकुम पूर्वमा एमाले प्रलोपा गठबन्धनले दबावमा प्रचण्ड। आगामी फागुन 21 गते देशले अर्को एउटा महत्त्वपूर्ण निर्वाचनको सामना गर्दैछ। तर देशका 165 निर्वाचन क्षेत्रमध्ये धेरैको आँखा एउटै जिल्लामा टक्क अडिएको छ। त्यो जिल्ला हो नेपालको कान्छो जिल्ला रुकुम पूर्व। किन त? किनभने यहाँ इतिहास र वर्तमानको एउटा अनौठो संयोग जुट्दैछ। एकातिर छन् 10 वर्षे जनयुद्धका सुप्रिम कमान्डर, गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, र अर्कोतिर छन् तिनै प्रचण्डको नेतृत्वमा भएको युद्धमा ज्यान गुमाउने शहीद दम्पतिका छोरा युवा उम्मेद्वार सन्दीप पुन। के प्रचण्डले आफ्नो सुरक्षित आधार इलाका ठानेर रोजेको रुकुम पूर्व उनका लागि वाटरलु बन्ला? कि जनार्दन शर्मा र एमालेको चक्रव्यूह चिरेर प्रचण्डले फेरि एकपटक आफ्नो शक्ति देखाउलान्? आजको भिडियोमा हामी रुकुम पूर्वको अङ्कगणित र वडा वडाको भोटको विश्लेषण गर्नेछौँ। रुकुम पूर्व भौगोलिक रूपमा विकट भए पनि राजनीतिक रूपमा निकै सचेत जिल्ला हो। निर्वाचन आयोगका अनुसार यहाँ यसपटक कुल 34,772 मतदाताले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। जिल्लाभरि 44वटा मतदान स्थल र 56वटा मतदान केन्द्र तोकिएको छ। यो एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला हो जहाँ 3वटा गाउँपालिकाहरू छन्, पुथा उत्तरगङ्गा, भूमे र सिस्ने। यो चुनाव सामान्य चुनाव होइन। यहाँ 12 जना उम्मेद्वार मैदानमा छन्, तर मुख्य प्रतिस्पर्धा भने त्रिपक्षीय होइन, रोचक द्विपक्षीय बन्ने निश्चित प्राय भइसकेको छ। मैदानमा छन् नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसकी कुसुम देवी थापा, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका सन्दीप पुन। तर यहाँ ट्विस्ट के छ भने नेकपा एमालेका उम्मेद्वार लीलामणि गौतम भए पनि एमाले अन्तिम समयमा आएर प्रलोपाका सन्दीप पुनलाई सघाउने सहमति गरेको छ। यसको अर्थ प्रचण्डको विरुद्धमा एमाले, जनार्दन शर्माको प्रलोपा र शहीद परिवारको सेन्टिमेन्ट एक ठाउँमा उभिएको छ। यो लडाईँ केवल भोटको मात्र होइन, यो लिगेसीको लडाईँ हो। प्रचण्डले रुकुम पूर्व रोज्नुको पछाडि ठूलो ऐतिहासिक कारण छ। उनले उम्मेदवारी दर्ता गर्दै गर्दा भनेका छन्, रुकुम पूर्वको चुनवाङ बैठक नै त्यो बिन्दु थियो जहाँबाट हामीले गणतन्त्रको घोषणा गरेका थियौँ। देश अप्ठ्यारोमा परेको बेला म फेरि त्यही ऐतिहासिक भूमिबाट समाजवादको सन्देश दिन चाहन्छु। रोल्पा, सिराहा, काठमाडौँ, चितवन र गोर्खापछि प्रचण्डले अब रुकुम पूर्वलाई आफ्नो सुरक्षित गन्तव्य ठानेका छन्। तर उनलाई चुनौती दिइरहेका छन् 28 वर्षीय सन्दीप पुनले। आखिर सन्दीप को हुन् त? उनी जनयुद्धकालीन माओवादी नेता सूर्यप्रकाश पुन सुन्दर र परम्परा गौतम वृक्षका छोरा हुन्। सन्दीपका आमाबुवा दुवैले 2059 सालमा प्रचण्डकै नेतृत्वको युद्धमा शहादत प्राप्त गरेका थिए। आज तिनै शहीदको छोरा घर आँगनमा सन्दीप अभियान लिएर मतदाताको दैलोमा पुग्दा त्यसले सिर्जना गरेको भावनात्मक तरङ्गलाई प्रचण्डले कसरी चिर्लान्? यो निकै पेचिलो प्रश्न बनेको छ। सन्दीप भन्छन्, प्रतिस्पर्धी जो भए पनि म डराउन्न, म आफ्ना आमा बुवाको सपना पूरा गर्न मैदानमा छु। अब जाउँ डेटा विश्लेषणतर्फ। कहाँको भोट कसको पक्षमा जान सक्छ त? यसमा केही वडाहरू आधार लियौँ।
उता उत्तरगङ्गा गाउँपालिका भौगोलिक विकटताको फ्याक्टर। सबैभन्दा दुर्गम मानिने यो पालिकामा मतदाताको संख्या उल्लेख्य छ। केही वडाहरूको कुरा गर्दा वडा नम्बर 10 तक्सेरा घुम्लीवाङ, यहाँ 1510 मतदाता छन्। यो मगर बाहुल्य र माओवादीको परम्परागत गढ मानिन्छ। वडा नम्बर 12 कोल 1381 मतदाता। वडा नम्बर 1 मैकोट 961 मतदाता। प्रचण्डलाई यहाँको कोर भोट तान्न सहज हुन सक्छ, तर सन्दीप पुन मगर समुदायकै र स्थानीय भएकोले उनले यहाँ ठूलो सेधमारी गर्न सक्छन्। 2 भूमे गाउँपालिका चुनवाङको ऐतिहासिक फ्याक्टर। भूमे गाउँपालिका प्रचण्डका लागि भावनात्मक रूपमा महत्त्वपूर्ण छ, किनकि यहाँको चुनवाङमा ऐतिहासिक बैठक बसेको थियो। वडा नम्बर 3 चुनवाङ, यहाँ 1977 मतदाता छन्। यो पालिकाकै सबैभन्दा धेरै भोट भएको वडा हो। यहाँ प्रचण्डले आफ्नो इतिहास बेच्न खोज्नेछन् भने सन्दीपले शहीदको रगतको नाता जोड्नेछन्। वडा नम्बर 3 सीमा 1616 मतदाता। वडा नम्बर 1 लुकुम 1478 मतदाता। अब 3 नम्बरतिर जाउँ, सिस्ने गाउँपालिका सहरी र निर्णायक भोट। सदरमुकाम समेत रहेको सिस्नेमा सबैभन्दा धेरै मतदाता छन् र यहाँका मतदाता तुलनात्मक रूपमा बढी सचेत र तटस्थ मानिन्छन्। वडा नम्बर 5 रुकुमकोट, यहाँ जिल्लाकै सर्वाधिक 2257 मतदाता रहेका छन्। यो क्षेत्र निर्णायक हुनेछ। वडा नम्बर 6 छिप्रीदह 1792 मतदाता। वडा नम्बर 4 नयाँ ढाका 1634 मतदाता। सदरमुकाम क्षेत्रमा काङ्ग्रेसको पनि राम्रो पकड छ। यदि काङ्ग्रेसकी उम्मेद्वार कुसुम देवी थापाले आफ्नो परम्परागत मत जोगाइराख्दा त्यसको प्रत्यक्ष घाटा वा नाफा कसलाई हुन्छ त्यो हेर्न बाँकी नै छ। रुकुम पूर्वको यो लडाईँमा नदेखिएका तर सबैभन्दा शक्तिशाली पात्र हुन् जनार्दन शर्मा। कुनै बेला प्रचण्डका सारथी रहेका शर्मा अहिले प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा मार्फत प्रचण्ड विरुद्ध मोर्चाबन्दी गरिरहेका छन्। रुकुम पूर्व र पश्चिम जनार्दन शर्माको आधार इलाका मानिन्छ। 2079को चुनावमा माओवादीका पूर्णबहादुर घरतीले 12,262 मत ल्याएर जित्दा काङ्ग्रेसको साथ थियो। एमाले 5,211 मत ल्याएको थियो। अब अहिले गणित हेरौँ। माओवादीको पुरानो मत दुई चिरा परेको छ, प्रचण्ड भर्सेस जनार्दन। एमालेको 5,000 हाराहारीको मत अब सन्दीप पुन अर्थात् प्रलोपामा थपिनेछ। शहीद परिवारप्रतिको सहानुभूति भोट। अब यस्तो अवस्थामा यदि प्रचण्डले जनार्दनको प्रभावलाई निस्तेज पार्न सकेनन् भने र एमालेको भोट इमान्दारितापूर्वक सन्दीपलाई गयो भने प्रचण्डका लागि 12,000को आँकडा छुन फलामको चिउरा चपाउन सरह हुनेछ। अब अन्तिममा प्रचण्ड भन्छन्, देश जेनेरेसन जी अर्थात् जेनजीको आन्दोलन र भदौ 23 र 24को घटनापछि जटिल मोडमा छ। राष्ट्र बचाउन म रुकुम आएको हुँ। उता सन्दीप पुन भन्छन्, जनताका वास्तविक पीरमर्का बुझ्न र शहीदका सपना पूरा गर्न म आएको हुँ। यो चुनाव केवल एक सिटको लागि होइन, यो इतिहास र भविष्य बीचको जनमत सङ्ग्रह हो। के रुकुम पूर्वका जनताले 10 वर्ष युद्धका कमान्डरलाई फेरि विश्वास गर्लान् वा आफ्नै माटोमा हुर्किएका युद्धमा आमा बुवा गुमाएका शहीद पुत्रलाई न्याय देलान्? फागुन 21 गते रुकुम पूर्वले दिने फैसलाले नेपालको राजनीतिमा नयाँ तरङ्ग ल्याउने निश्चित छ। तपाईँलाई के लाग्छ, के प्रचण्डले रुकुम पूर्वबाट सहज जित निकाल्लान् वा सन्दीप पुनले जायन्ट किलर बन्दै इतिहास रच्लान्?
के तपाईलाई थाहा छ नेपालमा दुई थरी मानिसहरू बस्छन्। एउटा त्यो जसले बिहान उठ्ने बित्तिकै सिमेन्टको छतमा मर्निङ वाक गर्छन्, जसको नाकले गोबरको गन्ध होइन, महँगो पर्फ्युमको बास्ना मात्र चिन्छ। र अर्को त्यो जसको दिनचर्या भालेको डाँकसँगै सुरु हुन्छ, जसको पैतालाले मार्बल होइन, खेतका कान्ला र हिलो मात्र चिन्छ। आज हामी यस्तै दुई दुनियाँको टकरावको कुरा गर्नेछौँ। यो केवल एक उम्मेद्वारको स्पष्टीकरण होइन, यो नेपालको भुइँमान्छेको कथा हो। यो कथा हो धादिङ 1 की रासपा उम्मेद्वार आशिका तामाङको र उनले ती आलोचकहरूलाई दिएको जवाफको जसले हिलो र गोबर देख्दा नाक खुम्च्याउँछन्। आजको भिडियोमा हामी विश्लेषण गर्नेछौँ किन आशिका तामाङको एउटा सामान्य तस्बिरले विपक्षीहरूको बौद्धिक विलासमाथि प्रश्न चिन्ह खडा गर्यो, किन एउटी हलिकी छोरीको जवाफले आज सामाजिक सञ्जालमा तरङ्ग ल्याएको छ। आउनुहोस् राजनीतिलाई भावना र यथार्थको कसीमा राखेर हेरौँ। कुरा धादिङ 1 को चुनावी मैदानको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार बनेकी आशिका तामाङ हालै आफ्नो गृह जिल्लामा थिइन्। त्यहाँ उनले गाउँले जीवनशैली अपनाइन्। सायद बाख्रा बोकिन् होला, हिलोमा टेकेकी होला र गोठको काम गरिन् होला। यो उनका लागि नौलो कुरा थिएन, तर उनका विपक्षीहरूका लागि यो नाटक लाग्यो। विपक्षीहरूले सामाजिक सञ्जालमा यसलाई स्टन्ट भने, गिज्याए र व्यङ्ग्यको मसला बनाए। तर जब आशिकाले यसको जवाफ दिइन्, त्यो जवाफले विपक्षीहरूको मात्र होइन, काठमाडौँको वातानुकूलित अर्थात् एसी कोठामा बसेर राजनीति गर्नेहरूको पनि मुटु छामे।
उनले भनिन्, हिलो र गोबरसँग कुनै साइनो नभएकाहरूले मेरो आलोचना गरे। आशिका लेख्छिन्, मेरो बाल्यकालका स्मृतिहरू महलका भित्ताहरूमा होइनन्, मलेखुका तिनै उकाली ओराली र अर्काको बारीमा कान्लाहरूमा कोरिएका छन्। यो भनाइले नेपालको वर्गीय खाडललाई प्रश्न पार्छ। राजनीतिमा आजसम्म हाबी भएका धेरैजसो अनुहारहरू कि त पुस्तेनी जमिनदार थिए कि त राजनीतिलाई नै पेशा बनाएर काठमाडौँमा महल ठड्याउने नवधनाढ्यहरू। उनीहरूका लागि गाउँ भोट बैंक मात्र हो र कान्लाहरू पर्यटकीय गन्तव्य। तर एउटा किसानको छोरीका लागि कान्ला भनेको जीवन हो। त्यही कान्लामा लडेर त्यही माटोमा खेलेर हुर्केको मान्छेले जब हिलो छुन्छ त्यो स्टन्ट हुँदैन, त्यो उसको अस्तित्वको नवीकरण हुन्छ। विपक्षले उनलाई गिज्याउनु भनेको उनीहरू आफै आफ्नो जराबाट कति टाढिएका छन् भन्ने प्रमाण हो। जसले आफ्नो धरातल बिर्सन्छ उसले अर्काको धरातललाई नाटक देख्छ। आशिकाको यो भनाइले त्यही एलिट मानसिकतामाथि प्रहार गरेको छ। सबैभन्दा मर्मस्पर्शी पक्ष त यहाँ छ। आशिका भन्छिन्, मेरा पूजनीय बुबाले आफ्नो सारा जीवन अर्काकै घरमा बसेर र अर्काकै खेतबारी पसिनाले भिजाएर बिताउनु भयो। बुबाले अर्काको घरमा हली बसेर हामीलाई हुर्काउनु भयो। दर्शकवृन्द, हली शब्दको भार कति गह्रौँ छ त्यो एउटा मध्यम वा उच्च वर्गीय परिवारले कहिले बुझ्न सक्दैन। हली हुनु भनेको केवल काम गर्नु होइन, यो एउटा यस्तो सामाजिक अवस्था हो जहाँ मान्छेले आफ्नो स्वतन्त्रता, आफ्नो सपना र आफ्नो स्वाभिमान साहुको खेतमा बन्दकी राखेको हुन्छ। नेपालमा ठूला ठूला राजनैतिक परिवर्तन भए, हली प्रथा उन्मूलनका कुरा भए, तर आज एउटा उम्मेद्वार गर्वका साथ भन्छन् म हलीकी छोरी हुँ, तब यस्तै दुईवटा सन्देश दिन्छन्। नम्बर 1, गरिबी र सङ्घर्षको आगोमा लिएर आएको नेतृत्व। नम्बर 2, पुराना दलहरूले दशकौंसम्म सत्ता चलाउँदा पनि धादिङको मलेखुमा हली बस्नुपर्ने बाध्यता किन हट्न सकेन भन्ने प्रश्न। आशिकाको यो स्वीकारोक्तिले उनलाई आम जनतासँग सिधै जोड्छ। उनले आफ्नो गरिबी लुकाइनन्, बरु त्यसलाई आफ्नो शक्ति बनाइन्। विपक्षीले जस्तो उनको न्यून स्तरलाई गिज्याउँछन् उति नै उनी जनताको मनमा हाम्रै मान्छे भएर बस्छिन्। आशिकाको अर्को वाक्य सुन्नुहोस्। जब घरको समस्या टार्न आफूले काखमा खेलाएको पाठो बेच्नु पर्थ्यो तब बुबा र मेरो मन कति रुन्थ्यो। त्यो पीडा धादिङको मात्र होइन, सम्पूर्ण नेपाली किसानका आँखामा आज पनि झल्किन्छ। यहाँनिर विपक्षीहरू चुकेका छन्। सहरिया आँखाले बाख्रालाई मासु वा तरकारीको रूपमा मात्र देख्छ, तर गाउँले आँखाले बाख्राको पाठोमा छोराछोरी देख्छ र बेच्ने बेलामा त्यो बैंकको चेक जस्तै हुन्छ, जसले छोराको स्कुल फी वा आमाको औषधि किन्न मद्दत गर्छ। पशुपक्षीसँगको यो भावनात्मक सम्बन्ध नेपालको कृषि संस्कृतिको मुटु हो। आशिकाले जब भनिन् ती पशुपक्षी केवल जनावर होइन, आफ्नै काखका सन्तान जस्तै हुन्। उनले नेपालका 60% भन्दा बढी कृषिमा आश्रित जनताको भावना बोलिन्। विपक्षीले उनको बाख्रा समातेको तस्बिरलाई ट्रोल बनाउँदा उनीहरूले बाख्रालाई होइन, किसानको त्यो संवेदनशीलतालाई गिज्जाएका हुन् र राजनीतिमा भावनामाथि चोट पुर्याउनु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो। एजेन्डाविहीन विपक्षी र रक्षात्मक आक्रमण आशिकाको वक्तव्यको अन्तिम खण्डले सिधै राजनैतिक प्रहार गरेको छ। उनी भन्छन्, मेरो विरुद्ध भ्रम छर्नु र मेरो धरातललाई गिजाउनु सट्टा आफ्नो एजेन्डा सही जनताको घर दैलोमा जानुहोस्। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने विपक्षीहरू किन व्यक्तिगत टिक्का टिप्पणीमा उत्रिए। राजनीति शास्त्रको सामान्य नियम छ, जब तपाईसँग एजेन्डा सकिन्छ तब तपाई व्यक्तिको चरित्र वा हावभावमाथि आक्रमण गर्न थाल्नुहुन्छ। पुराना दलका नेता वा कार्यकर्ताहरूले आशिका तामाङले उठाएका मुद्दाहरू शिक्षा, स्वास्थ्य, भ्रष्टाचारमा बहस गर्नुको साटो उनको गोबर छोएको वा बाख्रा समातेको विषयलाई उचाल्नुले के पुष्टि गर्छ भने उनीहरू आत्तिएका छन्। उनीहरूसँग विगतमा गरेको भ्रष्टाचार र कुशासनको जवाफ छैन, त्यसैले उनीहरू यो विषय मोड्न चाहन्छन्। तर आशिकाले चलाकीपूर्वक बल उनीहरूकै कोर्टमा फालिदिएकी छन्। उनले भनिन्, विगतमा तपाईहरूले गरेको भ्रष्टाचार र जनतामाथि थोपरेको पापको माफी माग्नुहोस्। यो वाक्यले विपक्षलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। अब उनीहरूले आशिकाको हलिकी छोरी हुनुको जवाफ होइन, आफ्नो भ्रष्टाचारी छविको जवाफ दिनुपर्ने बाध्यता सृजना भएको छ। अन्त्यमा धादिङ 1 को यो घटना केवल एउटा चुनावी वाद विवाद मात्र होइन, यो नेपालको राजनीतिमा भइरहेको प्याराडाइम सिफ्टको संकेत हो। हिजोसम्म नेता बन्नका लागि खानदानी विरासत, जेल बसेको इतिहास वा डनहरूको संरक्षण चाहिन्थ्यो, तर आज मलेखुको कान्लामा हुर्केकी हलीकी छोरीले आँखामा आँखा जोदाएर भन्न सक्छिन्, मलाई मेरो धरातल बिर्सने छुट छैन, तर तिमीहरूलाई अब जनता ठग्ने छुट पनि छैन। हिलो र गोबरलाई घृणा गर्नेहरूले बुझ्नुपर्छ, कमल हिलोमै फुल्छ र अन्न गोबर हालेकै माटोमा फल्छ।
जुन माटो र गोबरलाई गिज्याएर तपाईहरू सत्ताको महलमा पुग्नुभयो, आज त्यही माटोबाट उठेका छोराछोरीहरू प्रश्न सोध्न थालेका छन्। आशिका तामाङको यो भनाइलाई केवल सहानुभूति बटुल्ने प्रयास भन्न सकिएला, तर यसभित्र लुकेको सत्य के हो भने नेपालको राजनीति अब ड्रइङ रुमबाट निस्केर फेरि खेतका कान्लातिर फर्कँदैछ र जो कान्ला र धुलोसँग डराउँछ उसको राजनीति अब धेरै दिन टिक्नेवाला छैन।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।